हेलो नमस्ते जोजोलोपा, फेरि श्रेष्ठ भ्लगमा यहाँलाई स्वागत छ। अहिले म चाहिँ यहाँ बारीमा आएको छु। बारीमा चाहिँ पिँडालु बेसी लडेछ अनि हेर्न आएको छु। मकैहरू पनि लडिया छ अलिअलि, अनि अलिअलि पाकेको मकै चाहिँ निकालियो, भाँचिसक्यो। अब अलिअलि हरियो मकै बाँकी छ। अनि आज खाजा चाहिँ हामी पास्ता र चाउचाउ मिसाएर पकाएर खान्छौँ। पास्ता र चाउचाउ फ्राई गरेर हेर्दै गर्नुहोला। हाम्रो भिडियोलाई लाइक सेयर सब्सक्राइब गरेर माया गरिदिनु होला। सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला, सब्सक्राइब गरिदिनु होला। पिँडालु चाहिँ यसरी लडेको छ पुरै पिँडालु बारी। अहिले त मकै धेरै पातलो भइसक्यो। सुकिया मकै चाहिँ निकै भाँचिसक्यौँ हामीले। ओ लड्छ लड्छ, एरिस पनि यहीँ आइसकेछ, एरिस पनि ल। अनि यो हरियो हरियो मकै बाँकी छ, अब धेरै पातलो भइसक्यो मकै। ल जाने घर जाने, ल जाऊँ।
जाम कुरो हेर्नु न।
कुलोमा हेर्न नजाने, हेर यो पिँडालु लडेर पुरै हावाले।
जाम।
यो मकै पनि हरियो मकै छ, सुकिया मकै जति भाँचिसक्यौँ हामीले। यहाँ चराले पनि खान थालेछ मकै अहिले यसरी। के चराले पनि खान थालिसकेछ मकै। हिउँदको मकै सुगाले खान्थ्यो।
बाबा आयो म।
ल ल हिँड हिँड। यो मकै सुकिया मकै भाँच्नु बाँकी छ अझ, अलिअलि चाहिँ भाँचिसक्यौँ। लिन जाऊँ ल, यता हिँड, यताबाट उता हिँड, लिन। ओ पिँडालु उसले के अरे फर्सीको पातले पाछ, यताबाट। अँ यो फर्सीले पाछ नि त। ल सिधै हिँड, सिधै यता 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 यता, यहाँबाट हिँड, यता हिँड, जाउँ, हिँड यता यता हिँड यता। ओ लड्ला,
यहाँबाट आइपुग्यो।
ल ल ल ल कुलोमा पानी हेर्नु जाउँ। कुलोमा पानी कत्रो आएको छ तपाईँहरूलाई म देखाउँछु। यहाँ कुलोमा पानी उसले व्यापक आएछ, आज त ठुलो आएछ कुलोमा पानी है। त्यो चाहिँ हाम्रो घर पछाडिको कुलो हो, नहर। यो पानी आयो भने धेरै रमाइलो लाग्छ। हरियाली पनि छ कुलोमा पानी, शीतल गर्मीमा पानी देखेर पनि पानी नपसे पनि पानी पसे जस्तै गर्दा शीतल हुन्छ। यो घर पछाडि नहरमा आयो भने पानी आएको जस्तो भएर।
बाबा उता कस्तो ठुलो लट्ठी हो।
खै अँ त्यो लट्ठी त्यहाँ उसले गेगरले गाडेको छ, गेगरले। ल जाउँ, आऊ
बाबा म बस्नमा बस्नु के बस्नु
नबस, झर्छ यो गलेखा, यो टाढ टाढ गलेखा, आऊ अँ गलेखा। यहाँ चाहिँ दही कमल छ। यो दही कमल चाहिँ औषधि हुन्छ। यहाँ दही कमल चाहिँ मैले सानोमा ल्याएर सारेको। हाम्रो एरिस चाहिँ 5-6 महिना हुँदाखेरि मैले दही कमल खोज्न त धेरै ठाउँमा गएँ, दही कमल नपाएको भएर अनि यसको बिरुवा ल्याएर सारेँ। अहिले यति ठुलो भइसक्यो। अहिले धेरै मान्छेलाई यहाँबाट सानो सानो बच्चा हुनेहरूले यहीँबाट लैजान्छन् दही कमल मक्काबाट यो जरा खोतालेर। अहिले धेरै राम्रो भइरहेछ। यो चाहिँ औषधि हुन्छ दही कमलले चाहिँ, यसको जराले पनि औषधि हुन्छ। यो फल लागेको झन् बेस्ट राम्रो मिठो हुन्छ यो, त्यसले नै राम्रो गर्छ यसको फलले पनि। बोडी पनि खाने बेला भइसकेको छ यो तने बोडी। ल हेर्नुहोस् दर्शकबिन, यति लामोहरू फलिसक्यो, यो खाने बेला भइसकेको छ। ल यति लामो छ बोडी फल्दैछ। यो तने बोडी हो, टन्नै फलेको रहेछ, एक छाक पुग्ने भएछ। यता पनि फलेको छ, एक छाक हुने भएछ तने बोडी। भेन्डी यतापट्टि चाहिँ भेन्डी हो, भेन्डी पनि खाने बेला भइसकेको छ। फेरि यो हिजो टिपेको, यो आजै यतात्र भइसक्यो भेन्डी फेरि। यसो मकैबारी एकदम हिँड हिँड, ल ल ल ल।
यता।
यो टाँड भाँचेर चाहिँ बिजोग भयो, घेरामलाहरू फल्थ्यो। यो टाँड भाँचेपछि सबै यो खाँदा खाँदबाट खाँदियो। अहिले घेरामला पनि कम भएको छ, फल्नै हो छोड्यो। केही मात्रामा टाँड भयो भने राम्रो हुन्थ्यो। फुलहरू पनि यता फुलेछ।
फेरि यसबाट नै हुन्छ नि, त्यो कडा हुनु त्यो चाउचाउ मसला नै हुन्छ नि त। त्यो काँटो भएन, घिउ नै हाल्नु, घिउ नै हाल्नु त।
ए घिउले त त्यस स्वादै छुट्टै बनाउनु चाउचाउ। हालिदिनु पऱ्यो। तातो आयो। टाँसिसक्यो मसला। कति टाँस्यो है?
थोरै हाल्दै चलाउँदै गर्नुपर्ने, एकैचोटि हाल्ने।
चलाइखेरि हुन्थ्यो।
कति बेला छोरो लिन जाने बेला होला।
गढेर होइन जानु न त अब।
बाबु आऊ,
चाउचाउ चाउचाउ छोरालाई हालिदिनुपर्छ। राम्रो भन्छ है आज है।
अलिक बढी भिजेछ।
त्यो चाउचाउ भएको चाहिँ छोरो लाएर हाल्नु पऱ्यो। चाउचाउ चाउचाउ मात्रै खान्छ।
तिमीलाई पास्ता मनपर्छ नि है? मसला त यहीँ डोल्न पऱ्यो त्यो, चलाउँदै चलाउँदै थोत्रो हाल्दै चलाउनु पर्छ क्या, त्यही भएर एकैचोटि हाल्नु न कहिले।
अस्ति नै त त्यो हुन्थ्यो
थोरै हाल्दै चलाउँदै थोरै हाल्दै चलाउँदै गऱ्यो भने सबै मसला लाग्छ अनि डल्नु पर्दैन।
लाग्यो ठिकै भयो, त्यस्तो विधि भएन।
र दर्शक, आज हामी चाहिँ खाजा पास्ता खान लाग्छौँ। पास्ता चाउचाउ वये चाउचाउ मिसाएर। हाम्रो एरिस चाहिँ भर्खर स्कुलबाट आउनुभयो। ल सुरु गर्छौँ।
तातो हो मेरो।
हो
तब होइन ए त्यो चम्चा भनेको यतापट्टि हात त साह्रो नि त
काँटा भनेको चम्चा।
चम्चा।
यो को भयो यो मिल्छ
हो।
के मिल्छ छोरा?
यो। अनि यो फर्स्ट भयो मेन्टीमा यो कति छ है यो झरी के
फर्स्ट टाइम हो छोरोले यसरी खाएको, गुम गुम खाएको।
न त्यहाँ पानी ओ बिग्रिन्छ नि,
बिग्रिन्छ पानीमा नडुबाउ, यो बिग्रिन्छ हुन्न छोरो।
ब्लुटुथ बिग्रिन्छ नि।
यसलाई अगाएको छ अब चाहिँ बिस्तारै खानुपर्छ है छोरा।
हजुर।
अहिले हेर्ला के
ल ल ल ल देखाउँछु ल।